नमस्ते, स्वागत छ मेरो युट्युब च्यानलमा। आजको भिडियोमा हामीले कक्षा 8 को च्याप्टर 3 कन्स्ट्रक्सन अन्तर्गत रहेर चारवटा पोलिगनहरूका कन्स्ट्रक्सन गरेका मध्ये आज चाहिँ हामीले अक्टागनको कन्स्ट्रक्सन गर्दैछौँ। योभन्दा अघिल्लो भिडियोहरूमा तपाईहरूले कन्स्ट्रक्सन अफ रेगुलर पेन्टागन र कन्स्ट्रक्सन अफ रेगुलर हेक्सागनको पार्ट हेरिसक्नु भएको छ। यदि हेर्नुभएको छैन भने दुईवटै पार्टहरू तल डिस्क्रिप्सनमा राखिएको छ, तपाईहरूले हेर्न सक्नुहुन्छ। र आजको भिडियोमा चाहिँ हामीले विशेष गरी अक्टागनको कन्स्ट्रक्सन गर्नेछौँ। तपाईहरूले अक्टागन भनेको थाहा पाइसक्नु भएको छ। अक्टागन भनेको 8वटा साइड भएको पोलिगन हो र यदि ती 8वटै साइडहरू चाहिँ बराबर छन् भने त्यसलाई रेगुलर अक्टागन भनेर भनिन्छ। आज हामीले त्यही रेगुलर अक्टागनको कन्स्ट्रक्सन गर्दैछौँ। हामीले अघिल्ला भिडियोहरूमा दुईवटा मेथडले गरे जस्तै यसमा पनि दुईवटा मेथडले कन्स्ट्रक्सन गर्नेछौँ। मेथडहरू यहाँ लेखिएको छ। एउटा चाहिँ if the length of a side is given, यदि साइड दिएको छ भने by calculating interior angle, interior angle calculate गरेर हामीले साइड दिएको कन्डिसनमा अक्टागनको कन्स्ट्रक्सन गर्नेछौँ। यसै गरी if the radius or diameter of a circle is given, यदि डायमिटर अथवा सर्कलको रेडियस दिएको छ भने हामीले त्यो बेलामा सर्कलभित्र अक्टागनको कन्स्ट्रक्सन गर्नेछौँ। आजको भिडियोमा हामीले यी दुईवटै मेथडहरूबाट अक्टागनको कन्स्ट्रक्सन गर्नेछौँ। र पहिला सुरुमा हामीले by using interior angle construction गरेर चाहिँ अक्टागनको कन्स्ट्रक्सन गर्दैछौँ। यसको लागि एउटा क्वेसन लेखेर मैले सुरु गर्नेछु र यसको लागि चाहिने स्टेप्सहरू मैले यतापट्टि साइडमा लेखेको छु। तपाईहरूले स्टेप आफ्नो कापीमा कपी पनि गर्न सक्नुहुन्छ, तर एक्जाममा लेखिरहन आवश्यक छैन। हामीले अक्टागनको कन्स्ट्रक्सन मात्र गर्दा पुग्छ। ल आउनुहोस् आजको भिडियो सुरु गरौँ। मैले यहाँ एउटा क्वेसन लेखेको छु, construct a regular octagon having its one side 3 centimeter long. 3 centimetre लामो साइड भएको एउटा रेगुलर अक्टागनको कन्स्ट्रक्सन हामीले गर्दैछौँ। यसको लागि चाहिने स्टेप्सहरू मैले यहाँ लेखिसकेको छु। पहिलो स्टेपमा क्यालकुलेट the interior angle भनेर भनिएको छ। इन्टेरियर एङ्गल निकाल्ने फर्मुलाबारे हामीले अघिल्ला भिडियोहरूमा पनि छलफल गरिसकेका छौँ। यसको फर्मुला, इच इन्टेरियर एङ्गल निकाल्ने फर्मुला हामीसँग के छ भने n minus 2 by n into 180 degree, जहाँ n भनेको नम्बर अफ साइड हो। अब हामीले अक्टागनको कन्स्ट्रक्सन गर्दा अक्टागनकै इन्टेरियर एङ्गल निकाल्छौँ र n को ठाउँमा चाहिँ हामीले अक्टागनका साइडहरू, नम्बर अफ साइड अक्टागनमा 8वटा हुन्छ, त्यसैले n को ठाउँमा हामीले कति नै लेख्छौँ त 8 लेख्छौँ। आउनुहोस् पहिला सुरुमा इन्टेरियर एङ्गल निकालौँ। Solution, interior angle of octagon, यसको फर्मुला त्यही नै हो, n minus 2 by n into 180 degree is equals to n भनेको अक्टागनमा नम्बर अफ साइड 8वटा हुन्छ, 8 माइनस 2 बाई फेरि n भनेको 8 इन्टु 180 डिग्री। यो क्यालकुलेट गर्दाखेरि 135 डिग्री आउँछ। तपाईहरूले क्यालकुलेट गरेर हेर्न सक्नुहुन्छ। 8बाट 2 घटाउँदा 6, 6 बाई 8 भयो इन्टु 180 डिग्री गर्दाखेरि इन्टेरियर एङ्गल अक्टागनमा 135 डिग्री आउँदो रहेछ। अब दोस्रो स्टेपमा हेरौँ, draw line AB of required measurement. एउटा एबी भन्ने लाइन बनाउँ रिक्वायर्ड मेजरमेन्टको। रिक्वायर्ड भनेको हामीलाई क्वेसनमा दिए अनुसारको मेजरमेन्टको। हामीलाई अहिले क्वेसनमा 3 सेन्टिमिटर दिएको छ भने हामीले त्यो लाइनको लेन्थ 3 सेन्टिमिटर बनाउँछौँ र एबी भनेर यहाँ मैले लेखेको छु। एबी नै नाम लेख्नुपर्छ भन्ने आवश्यक छैन, प्रश्नमा दिए अनुसारको नाम हामीले लेख्न सक्छौँ। यदि दिएको छैन भने आफूलाई मनमा लागेको पनि लेख्न सक्छौँ। आउनुहोस् अब एउटा लाइन सेगमेन्ट कन्स्ट्रक्सन गरौँ जसको लेन्थ चाहिँ 3 सेन्टिमिटर हुन्छ। रिक्वायर्ड मेजरमेन्ट भनेको छ हामीलाई अहिले आवश्यक 3 सेन्टिमिटरको छ, त्यसैले रुलरको हेल्पले हामीले 3 सेन्टिमिटर लामो एउटा लाइन कन्स्ट्रक्सन गर्दैछौँ। यसको नाम एबी भनेर लेखियो। यो 3 सेन्टिमिटर लामो छ। अब फर्स्ट स्टेपमा इन्टेरियर एङ्गल क्यालकुलेट गरियो, दोस्रो स्टेपमा रिक्वायर्ड मेजरमेन्टको लाइन सेगमेन्ट कन्स्ट्रक्सन गरियो। अब आउनुहोस् तेस्रो स्टेप्समा के छ भने make an angle of 135 degree at point B। 135 degree किन बनाइयो भनेदेखि अक्टागनमा प्रत्येक इन्टेरियर एङ्गलहरू 135 डिग्रीका हुन्छन्। त्यसैले यो बी पोइन्टमा चाहिँ हामीले 135 डिग्रीको एङ्गल कन्स्ट्रक्सन गर्छौँ। 135 डिग्री हामीले प्रोटेक्टरको सहायताले बनाउँछौँ। प्रोटेक्टरबाट एङ्गल बनाउने तरिका तपाईहरुलाई थाहा छ। बी पोइन्ट र यसको सेन्टर पोइन्ट हामीले मिलाएर राख्छौँ। त्यसैगरी प्रोटेक्टरको बेस र एङ्गलको बेस पनि मिलाएर राख्छौँ। अब यो एङ्गलको बेस चाहिँ अप्पर स्केलको जेरोतिर फर्केको कारणले हामीले अप्पर स्केल हेर्दै हेर्दै जान्छौँ। 135, 140 र 130 को बिचमा 135 डिग्रीको एङ्गल हामीले यहाँ बनायौँ र यो एङ्गललाई चाहिँ स्केलले हामीले जोड्छौँ। यो जुन पोइन्ट गरिएको भाग छ, यो पोइन्ट गरिएको भाग र पोइन्ट बी हामीले जोड्यौँ। यहाँ चाहिँ 135 डिग्रीको एङ्गल बन्यो। यस पछाडि स्टेप 3 पनि सकियो। हामीले 135 डिग्रीको एङ्गल बनाइसकेका छौँ। अब स्टेप 4 मा हेर्नुहोस्, mark C at 3 centimeter from B। यहाँ हामीले एउटा सी भन्ने पोइन्ट मार्क गर्छौँ जुन चाहिँ बीबाट 3 सेन्टिमिटर नै लामो हुन्छ, किनभने रेगुलर अक्टागनका त सबै साइडहरू बराबर हुन्छन्। त्यसैले यो 3 सेन्टिमिटर हो भने अब यहाँ भएका सबै साइडहरू 3 सेन्टिमिटर नै हुनेछन्। त्यसैले यो जुन लाइन छ बीबाट हामीले 3 सेन्टिमिटरमा मार्क गरेर त्यसको नाम चाहिँ सी भनेर लेख्छौँ। हामीले कम्पासको सहायताले मार्क गर्न सक्छौँ। एबी भन्ने लाइन 3 सेन्टिमिटर छ, यसको मेजरमेन्ट हामीले लिन्छौँ कम्पासमा। अब यो आर्कलाई चेन्ज नगरिकन हामीले बीबाट एउटा मार्क गर्छौँ। यहाँ छेउ मार्क भयो है, यसलाई मैले ओभरल्याप पनि गरिदिन्छु। यहाँ ओभरल्याप गरेपछि यो पोइन्ट सी भयो, यो पनि कति छ, 3 सेन्टिमिटर नै छ। अब यो आर्क हामीले चेन्ज गर्दैनौँ किनभने प्रत्येक साइडहरू 3 सेन्टिमिटर हुने भएको कारणले यही आर्कको मेजरमेन्ट हामीले युज गर्छौँ। त्यसपछि स्टेप 5 मा के भनेको छ भने again make an angle of 135 degree at point C। C पोइन्टमा पनि हामीले फेरि 135 डिग्रीको एङ्गल बनाउँदैछौँ। हेर्नुहोस् है, किनभने यसका त प्रत्येक एङ्गलहरू बराबर हुन्छन्। रेगुलर अक्टागनमा प्रत्येक एङ्गलहरू बराबर हुने भएको कारणले सी पोइन्टमा पनि हामीले प्रोटेक्टरको सहायताले 135 डिग्रीको एङ्गल कन्स्ट्रक्सन गर्दैछौँ। अब 135 डिग्रीको एङ्गल बनाउँदाखेरि यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ, यहाँ चाहिँ 135 भएको छ। मैले यी अगाडिका स्टेप्सहरू यहाँ इरेज गरिदिन्छु। तपाईहरुले यो इन्टेरियर एङ्गल पहिला निकाल्नुहोला अनि यो कन्स्ट्रक्सन सुरु गर्नुहोला। तपाईहरुले भिडियो पज गरेर यसलाई आफ्नो कापीमा लेख्न पनि सक्नुहुन्छ। मैले यहाँ ठाउँको अभावको कारणले यी लेखिएका कुराहरू चाहिँ मेटिदिन्छु। जुन यो पोइन्ट छ यहाँ मैले चिन्ह लगाएको 135 डिग्री, यो पोइन्टलाई र सी पोइन्टलाई चाहिँ मैले जोडिदिन्छु रुलरको सहायताले। यो पोइन्ट र सी पोइन्ट एक आपसमा जोडियो र यो साइड पनि 3 सेन्टिमिटर नै हुनुपर्छ, किनभने रेगुलर अक्टागनका त सबै साइडहरू बराबर हुन्छन्। एउटा 3 सेन्टिमिटर भएपछि सबै 3 सेन्टिमिटर हुने भएको कारणले मैले अघि लिएको आर्कलाई चेन्ज नगरिकन तपाईहरुले फेरि रिचेक पनि गर्न सक्नुहुन्छ बराबर छ कि छैन भनेर। र रिचेक गरिसकेपछि मैले सी पोइन्टबाट यसलाई यहाँ मार्क गरिदिएँ। यो ठाउँमा मार्क भएको छ। मैले ब्ल्याक मार्कर्सले यसलाई ओभरल्याप पनि गरिदिन्छु तपाईहरुलाई देख्न सजिलो होस् भनेर। र यो गरिसकेपछि mark D at 3 centimeter from C ल हेर्नुस्, सीबाट 3 सेन्टिमिटर पर चाहिँ हामीले एउटा पोइन्ट मार्क गर्यौं, यसको नाम हामीले डी भनेर लेख्यौं। यो पनि कति छ त 3 सेन्टिमिटर नै छ। यसै गरी continue the process until you don't get a closed figure. जबसम्म हामीले एउटा क्लोज्ड फिगर पाउँदैनौँ, बन्द आकृति पाउँदैनौँ, तबसम्म हामीले यही प्रोसेस कन्टिन्यू गर्छौँ। अब डीबाट पनि हामीले 135 डिग्रीको एङ्गल बनाउँछौँ, फेरि 3 सेन्टिमिटरमा मार्क गर्छौँ, फेरि त्यो मार्क गरेको पोइन्टबाट पनि 135 बनाउँछौँ, फेरि मार्क गर्छौँ र जबसम्म यो एउटा क्लोज्ड फिगर बन्दैन तबसम्म हामीले यही प्रोसेस कन्टिन्यू गर्छौँ। फेरि अब हामीले पोइन्ट डीबाट पनि 135 डिग्रीको एङ्गल कन्स्ट्रक्सन गर्दैछौँ। एङ्गल कन्स्ट्रक्सन गर्दाखेरि प्रोटेक्टरको युज गर्छौँ हामीले। 135 डिग्री एक्ज्याक्टली यो पोइन्टमा छ, त्यसैले मैले यो पोइन्टमा एउटा मार्क गरेँ, पोइन्ट बनाएँ र यो पोइन्ट र यो पोइन्ट र डी मैले जोइन गरेँ। अब फेरि कम्पासको हेल्पले मैले 3 सेन्टिमिटरमा यसलाई मार्क गर्नेछु। डी पोइन्टबाट 3 सेन्टिमिटरमा मार्क गर्दा यो यहाँ आइपुग्यो। मैले यसलाई फेरि ब्ल्याक मार्करले चाहिँ ओभरल्याप गरिदिएँ। डी पछि हामीले यसको नाम ई लेख्न सक्छौँ र यो साइड पनि 3 सेन्टिमिटर नै छ। यसै गरी फेरि तपाईहरूले ईमा पनि प्रोटेक्टर राखेर 135 डिग्रीको एङ्गल बनाउनु पर्यो। ई पोइन्टमा पनि प्रोटेक्टर राखेर तपाईहरूले 135 डिग्रीको एङ्गल बनाउँदाखेरि 135 डिग्रीको एङ्गल बनाउँदा यो पोइन्ट यहाँ आयो है। मैले यो लाइनलाई पनि इरेज गरिदिएँ। अब मैले रुलरको हेल्पले यो पोइन्टलाई र ई पोइन्टलाई चाहिँ जोडेँ। जोडिसकेपछि मैले फेरि के गर्छु त, यो साइड पनि 3 सेन्टिमिटर नै हुने भएको कारणले ईबाट हामीले अघि मेजर गरेको पोइन्ट, मेजर गरेको आर्क युज गरेर कम्पासले ईबाट मैले एउटा मार्क गर्छु। यहाँ चाहिँ मार्क भएको छ, यसलाई मैले याफ भनेर पनि लेखेँ यहाँ। यो पनि 3 सेन्टिमिटर नै मेजरमेन्ट छ। यसै गरी तपाईहरुले थाहा पाइसक्नु भएको छ। फेरि याफबाट पनि हामीले के गर्छौँ त, 135 डिग्रीको एङ्गल कन्स्ट्रक्सन गर्छौँ र फेरि 3 सेन्टिमिटरमा मार्क गर्छौँ। हामीले भनिसकेका छौँ जबसम्म यो एउटा क्लोज्ड फिगर आउँदैन तबसम्म हामीले यही प्रोसेसलाई कन्टिन्यू गर्नेछौँ। आउनुस् फेरि एफ भन्ने जुन यो पोइन्ट छ यो पोइन्टबाट पनि हामीले 135 डिग्रीको एङ्गल कन्स्ट्रक्सन गरौँ। 135 डिग्रीको एङ्गल कन्स्ट्रक्सन गर्दा यहाँ छेउ यो मार्क बनेको छ है, यहाँ छेउ मार्क बनेको छ र यसलाई मैले फेरि रुलरको हेल्पले 135 डिग्रीमा जोडिदिएँ। र फेरि अब हामीले के गर्छौँ त भन्दाखेरि यो 3 सेन्टिमिटर हुने भएको कारणले कम्पासको हेल्पले 3 सेन्टिमिटरमा यसलाई मार्क गर्छौँ। 3 सेन्टिमिटरमा मार्क गर्दा यो पोइन्ट यहाँ छेउ बन्यो। 3 सेन्टिमिटरमा याफपछि हामीले यसको नाम जी लेख्न सक्छौँ। यो पनि 3 सेन्टिमिटर छ। यी प्रत्येक एङ्गलहरू 135 डिग्रीका छन्। तपाईहरूले मेजरमेन्ट लेख्नुहोला, फिगरमा मेजरमेन्ट लेख्नुपर्ने हुन्छ। यी प्रत्येक एङ्गलहरू 135 डिग्री र प्रत्येक साइडहरू 3 सेन्टिमिटर छन्। यसै गरी फेरि तपाईहरूले थाहा पाइसक्नु भएको छ जी पोइन्टबाट पनि हामीले के गर्छौँ त 135 डिग्रीको एङ्गल कन्स्ट्रक्सन गर्दैछौँ। 135 डिग्रीको एङ्गल कन्स्ट्रक्सन गर्छौँ र फेरि 3 सेन्टिमिटरमा हामीले मार्क गर्छौँ। 135 डिग्री भनेपछि यहाँ छेउ भयो, यसलाई हामीले मार्क गर्यौँ र यो मार्क गरेको पोइन्टलाई रुलरको हेल्पले हामीले पोइन्ट जीसँग जोड्दैछौँ। पोइन्ट जीसँग जोडिसकेपछि फेरि यो पोइन्ट, यो साइड पनि 3 सेन्टिमिटर नै लामो हुने भएको कारणले हामीले अघि मेजर गरेर राखेको कम्पासको आर्कले चिन्ह लगाउँछौँ। एउटा कुरा तपाईहरुले के विचार गर्नुपर्ने हुन्छ भने यो आर्क कतै चेन्ज त भएको छैन, तपाईहरुले बेला बेलामा नापेर पनि यसलाई कन्फर्म गर्न सक्नुहुन्छ। बराबर छ भन्ने भइसकेपछि तपाईहरुले कम्पासलाई जी पोइन्टमा राखेर एउटा चिन्ह बनाउन सक्नुहुन्छ, एउटा मार्क गर्न सक्नुहुन्छ। यो पोइन्टमा मार्क भयो, यसको नाम हामीले याच भनेर लेख्न सक्छौँ। अब यो साइड पनि कति छ त 3 सेन्टिमिटर नै लामो छ। यसै गरी 135 डिग्री यसको इन्टेरियर एङ्गल छ। फेरि हामीले यो एच पोइन्टबाट पनि के गर्छौँ त भन्दाखेरि कम्पास प्रोटेक्टर राखेर 135 डिग्रीको एङ्गल बनाउँछौँ। यसरी 135 डिग्रीको एङ्गल बनाउँदाखेरि यो पोइन्टमा चिन्ह लागेको छ है। अब यो पोइन्ट र एच पोइन्ट हामीले रुलरको हेल्पले जोड्छौँ। यो पोइन्ट र एच पोइन्ट रुलरको हेल्पले जोड्दाखेरि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ एक्ज्याक्टली सुरुको इनिसियल पोइन्टसँग यो जोडिएको छ। ल हेर्नुहोस्, यो ए पोइन्टसँग एच पोइन्ट एक्ज्याक्टली जोडिएको छ। यो साइड पनि 3 सेन्टिमिटर नै हुनेछ। तपाईहरुले स्केलले सरी कम्पासले मेजर गरेर हेर्न सक्नुहुन्छ। यो साइड पनि एक्ज्याक्टली यहाँ देख्न हुन्छ तपाईहरुले 3 सेन्टिमिटर नै छ। यसरी प्रत्येक साइडहरू 3 सेन्टिमिटर भएका र प्रत्येक एंगलहरू 135 डिग्री भएको एउटा रेगुलर अक्टागनको कन्स्ट्रक्सन हामीले गर्यौं। यदि हामीलाई साइड दिएको छ भनेदेखि, एउटा साइडको लेन्थ दिएको छ भने इन्टेरियर एंगल क्याल्कुलेट गरेर हामीले यो प्रोसेसद्वारा चाहिँ रेगुलर अक्टागनको कन्स्ट्रक्सन गर्न सक्छौँ। र तपाईहरुले कहिलेकाहीँ यहाँ मास्तिर एंगल बनाउन कठिनाई हुने अवस्थामा के गर्न सक्नुहुन्छ भने यो एंगल बनाउनु भयो एबी लाइनमा, यहाँ छेउ एंगल बनाएर माथि जानुभयो र फेरि यतापट्टिबाट पनि एंगल बनाएर कन्टिन्यू गर्न सक्नुहुन्छ है। दुईवटै साइडबाट चाहिँ एंगल बनाउँदै जान सक्छौँ, किनभने यतापट्टिको एंगल पनि 135 नै छ, यहाँ 135, 135, 135, त्यसै गरी 135, 135, 135 को एंगल बनाएर माथि दुईवटा पोइन्टहरू तपाईहरुले जोइन गरेर एउटा क्लोज्ड फिगर बनाउन सक्नुहुन्छ। यसरी हामीले यदि एउटा साइड दिएको छ भनेदेखि चाहिँ कसरी रेगुलर अक्टागन बनाउँछौँ भनेर यहाँ गरेर हेरौँ। लास्टमा तपाईहरुले लेख्नुपर्ने हुन्छ hence the required octagon of side 3 centimeter is formed. हामीले साइड 3 सेन्टिमिटर भएको एउटा अक्टागन बनायौँ। यसै गरी हामीलाई अर्को कन्डिसनमा पनि अक्टागन बनाउनु पर्ने हुन्छ। अर्को कन्डिसन तपाईहरुलाई थाहा छ, एउटा सर्कलको डायमिटर अथवा रेडियस दिन्छ र त्यो डायमिटर अथवा रेडियसको सहायताले हामीले त्यो सर्कलभित्र अक्टागन बनाउनेछौँ। तपाईहरुले यो प्रोसेसलाई भिडियो पज गरेर आफ्नो कापीमा लेख्न सक्नुहुन्छ र यस पछाडि लगत्तै हामीले अर्को मेथडबाट पनि अक्टागनको कन्स्ट्रक्सन गर्नेछौँ। यसै गरी मैले अर्को क्वेसन पनि यहाँ कपी गरिसकेको छु। रेगुलर अक्टागन चाहिँ हामीले सर्कल दिएको कन्डिसनमा कसरी बनाउन सक्छौँ भनेर यहाँ क्वेसन लेखेको छु मैले र यतापट्टि साइडमा यसको लागि चाहिने स्टेप्सहरू पनि लेखेको छु। तपाईहरुले स्टेप्स आफ्नो कापीमा लेख्न सक्नुहुन्छ। र क्वेसन यस्तो छ, construct a regular octagon inside circle of a 4 centimeter radius. एउटा 4 सेन्टिमिटर रेडियस भएको सर्कल भित्र चाहिँ हामीले रेगुलर अक्टागन बनाउनु छ। यहाँ अक्टागनको साइड हामीलाई दिएको छैन, सर्कलको रेडियस दिएको छ। यस्तो बेलामा हामीले कसरी चाहिँ अक्टागन कन्स्ट्रक्ट गर्न सक्छौँ त? अघि त साइड दिएको थियो, इन्टेरियर एंगलले क्यालकुलेट गरेर हामीले अक्टागन बनाउँदै गयौँ, तर अहिले हामीलाई अक्टागनको केही पनि दिएको छैन। हामीलाई एउटा सर्कल दिएको छ, सर्कलको रेडियस दिएको छ। त्यसबाट हामीले एउटा सर्कल कन्स्ट्रक्सन गरेर त्यस सर्कलभित्र चाहिँ हामीले के गर्छौँ त? रेडियस को सरी अक्टागनको कन्स्ट्रक्सन गर्छौँ। आउनुस् यसको कन्स्ट्रक्सन गरौँ। पहिला सुरुमा के भनेको छ भने स्टेप 1 मा draw a circle of 4 centimeter radius with two ends A and E भनेको छ। त्यो ए एन्ड ई तपाईहरुले नाम त आफ्नो तरिकाले दिन सक्नुहुन्छ अथवा क्वेसनमा भनेअनुसारको नाम दिन सक्नुहुन्छ, तर हामीले यहाँ दिएको रेडियस अनुसारको सर्कल बनाउनु पर्यो। कहिलेकाहीँ हामीलाई डायमिटर दिएको हुनसक्छ। यदि डायमिटर दिएको कन्डिसनमा त्यसलाई आधा गरेर हामीले रेडियस निकाल्छौँ र के गर्छौँ भने हामीसँग भएको रुलर र कम्पासको सहायताले हामीले अहिले 4 सेन्टिमिटर रेडियस भनेको छ भने हामीले कम्पासले स्केलमा 4 सेन्टिमिटर मेजरमेन्ट गर्छौँ। तपाईहरुले गर्नुहोला। यदि डायमिटर दिएको छ भने डायमिटरलाई आधा गरेर हामीले मेजरमेन्ट गर्छौँ है त। डायमिटर दिएको कन्डिसनमा चाहिँ मैले यहाँ ट्याक्कै 4 सेन्टिमिटरमा हुने गरी एउटा आर्क लिएँ। 4 सेन्टिमिटर भनेको कारणले 4 सेन्टिमिटर हुने गरी चाहिँ के गरेँ त मैले एउटा आर्क लिएँ। अब मैले यो आर्कले एउटा रेडियस को आर्क लिएपछि एउटा सर्कलको कन्स्ट्रक्सन गर्छु। यहाँ मैले यति रेडियस लिएर यो सर्कलको कन्स्ट्रक्सन गर्दैछु, तपाईहरुले देख्न सक्नुहुन्छ। तपाईहरुलाई देख्न सजिलो होस् भनेर मैले यो कम्पासले गरेको आउटलाइनलाई चाहिँ यहाँ सेन्टर छ है, सेन्टरमा चिन्ह लगाउनु होला र यसलाई मैले एउटा ब्ल्याक मार्करले यसलाई ओभरल्याप गर्छु, जस कारणले तपाईहरुले यसलाई प्रष्टसँग देख्न सक्नुहुनेछ।
तपाईहरुले पेन्सिलको सहायताले बनाउनु पर्ने हुन्छ र के कुरा याद गर्नु पर्यो भने पेन्सिल सार्प गरेको हुनुपर्ने हुन्छ है। सार्प गरेको तीखो पेन्सिलको सहायताले तपाईहरुले यसरी मैले एउटा सर्कल बनाएँ। यहाँ अघि कम्पासले बनाएको सर्कललाई ओभरल्याप गरेँ। यसको सर्फेस स्मुथ छैन किनभने पछाडि मैले ओभरल्याप गर्दाखेरि सर्फेस स्मुथ नहुन सक्छ, तर तपाईहरुले बनाउनु भएको सर्कलमा यस्तो हुनु भएन, सर्फेस स्मुथ हुनु पर्यो। यस पछाडि यसको रेडियस हामीलाई 4 सेन्टिमिटर दिएको छ र दुईवटा इन्डहरू जोड्दाखेरि 8 सेन्टिमिटरको एउटा डायमिटर बन्छ र मैले यसको दुईवटा इन्डहरू जोडिदिन्छु। रुलरको हेल्पले सेन्टरबाट जाने गरी एउटा लाइन ड्र गर्छु जसलाई हामीले रेडियसको डबल भएको डायमिटर भनेर भन्छौँ। यो डायमिटर मैले एउटा कन्स्ट्रक्सन गर्दैछु। डायमिटरको कन्स्ट्रक्सन गरेँ र यसको नाम दिनुपर्ने भनेर भनिएको छ। नाम हामीले प्रश्नमा दिए अनुसार पनि दिन सक्छौँ अथवा आफूलाई मनमा लागेको पनि दिन सक्छौँ। यहाँ मैले एई भनेर लेखेको छु। यसको नाम मैले अहिले ए र ई भनेर दिएँ। यस पछाडि पहिलो स्टेप हामीले गर्यौँ, दिएको मेजरमेन्ट अनुसार हामीले सर्कलको कन्स्ट्रक्सन गर्यौँ। अब यही सर्कलभित्र रहेर चाहिँ हामीले अक्टागनको कन्स्ट्रक्सन गर्दैछौँ र सर्कलभित्र अक्टागन कसरी बनाउँछौँ भनेदेखि दोस्रो स्टेपमा हेर्नुहोस्, draw a perpendicular bisector of AE। जुन यो एई डायमिटर छ यसको हामीले एउटा पर्पेन्डिकुलर बाइसेक्टर कन्स्ट्रक्सन गर्दैछौँ such that it touches the circle at G and C भनेर भनेको छ। पहिला सुरुमा पर्पेन्डिकुलर बाइसेक्टर कन्स्ट्रक्ट गरौँ, यस पछाडि हामीले त्यो स्टेप्सहरू फलो गर्छौँ। पर्पेन्डिकुलर बाइसेक्टर कन्स्ट्रक्ट गर्ने तरिकाबारे तपाईहरुलाई थाहा छ। हामीले आधाभन्दा बढीको लेन्थ लिन सक्छौँ, आधाभन्दा बढी लेन्थ लिन्छौँ अथवा कुनै कन्डिसनमा हामीले पुरै लिए पनि केही फरक पर्दैन, आधाभन्दा बढी लिए पनि केही फरक पर्दैन, आधाभन्दा बढी हुनु पर्यो। यहाँसम्म आधा भयो, आधाभन्दा बढी मैले एउटा आर्क लिएँ। यो आर्कले चाहिँ मैले माथि पनि एउटा मार्क गरेँ र यही पोइन्टमा राखेर मैले तल पनि एउटा मार्क गरेँ। त्यसै गरी ई पोइन्टमा रहेर मैले फेरि माथि पनि एउटा मार्क बनाएँ र यही ई पोइन्टमा रहेर तल पनि एउटा पोइन्ट बनाएँ र यो काटिन्छ, यसरी काटिन्छ। यो बुझ्न गाह्रो हुन सक्छ, एकचोटि कृपया फेरि सुनिदिनु होला। मैले यहाँ दुईवटा लाइनहरू गरेर एउटा मार्क बनाएको छु, क्रस बनाएको छु। यो क्रस चाहिँ पर्पेन्डिकुलर बाइसेक्टर हो र कसरी बनाए भनेदेखि मैले यो डायमिटरको आधाभन्दा बढी लेन्थ लिएर यहाँ ए पोइन्टबाट पनि माथि पनि एउटा लाइन बनाएँ, तल पनि एउटा आर्क बनाएँ। त्यसै गरी यसलाई चेन्ज नगरिकन यो आर्क कन्स्ट्यान्ट हुनुपर्ने हुन्छ। यही आर्कमा ई पोइन्टबाट पनि मैले माथि पनि एउटा आर्क बनाएँ र तल पनि एउटा आर्क बनाएँ। यसरी आर्क बनाउँदाखेरि इन्टरसेक्ट हुन्छ यो दुईवटा आर्कहरू र त्यो इन्टरसेक्ट भएको पोइन्टलाई मैले रुलरको सहायताले जोडिदिएँ। इन्टरसेक्ट भएको पोइन्टलाई चाहिँ रुलरको सहायताले जोडिदिएँ। अब तपाईहरुले देख्न सक्नुहुन्छ, यसै गरी गर्नुपर्ने हुन्छ। यो लाइन सेन्टरबाट नै जानुपर्ने हुन्छ। सेन्टरबाट गएको यो लाइनलाई चाहिँ मैले जोडिदिएँ र हामीले के भनेका छौँ भने एई को पर्पेन्डिकुलर बाइसेक्टर बनाइसकेपछि such that it touches the circle at G and C। यसले चाहिँ यो पर्पेन्डिकुलर बाइसेक्टरले सर्कललाई जी भन्ने पोइन्ट र सी भन्ने पोइन्टमा टच गर्छ भनेर चाहिँ भनियो। हामीले यसको नाम लेखेको मात्र हो, नाम लेख्यौँ। त्यस पछाडि G and C name the point of intersection as O भनेको छ। जहाँ यो इन्टरसेक्ट भएको छ यो पोइन्टलाई चाहिँ मैले ओ भनेर नाम दिएँ। अहिलेसम्म हामीले असाध्यै सिम्पल कुराहरू गरेका छौँ। पहिला सुरुमा के गरेँ भने दिएको मेजरमेन्टको रेडियस मेजर गरेर सर्कल बनाइयो। सर्कल बनाइसकेपछि एउटा डायमिटर बनाइयो र यो डायमिटरको हामीले पर्पेन्डिकुलर बाइसेक्टर कन्स्ट्रक्सन गर्यौँ। पर्पेन्डिकुलर बाइसेक्टर कन्स्ट्रक्ट गर्दा आधाभन्दा बढी मेजरमेन्ट लिएर माथि र तल पनि आर्क, फेरि त्यही आर्कले ईमा माथि र तल पनि आर्क बनाउँदा जहाँ चाहिँ क्रस भएको छ त्यो दुईवटा क्रस भएको पोइन्टलाई जोड्दाखेरि ट्याक्कै सेन्टरबाट जान्छ। यति मात्र गर्यौँ। यस पछाडि थर्ड स्टेपमा के छ होला त? Draw the bisector of angle एओजी, जुन यो एओजी भन्ने यो एङ्गल छ, यो एङ्गल चाहिँ हामीले बाइसेक्ट गर्छौँ। झट्टै हेर्दा यो 90 डिग्री जस्तो देखिएको छ र यसलाई हामीले आधाबाट बाइसेक्ट गर्छौँ। ट्याक्कै बाइसेक्ट भनेको बराबर हुने गरी काट्छौँ। जस्तै तपाईहरुले यता रफमा हेर्न सक्नुहुन्छ, हामीले यो बनाएका छौँ भनेदेखि यो एङ्गलको बाइसेक्टर पत्ता लगाउँछ हामीले, यता पनि बराबर यता पनि बराबर हुने गरी हामीले काट्छौँ। यसरी ट्याक्कै बराबर हुने गरी कसरी काट्न सक्छौँ त त्यो हेर्नुहोस् है त। एङ्गल एओजी भन्ने यो एङ्गलको बाइसेक्टर हामीले बनाउँदैछौँ। बाइसेक्टर बनाइसकेपछि चाहिँ के गर्ने भन्ने कुरा हामी अहिले हेर्छौँ। यसको लागि बाइसेक्टर कसरी बनाउने भने ल हेर्नुहोस् है, यो जुन एजी भन्ने आर्क छ यो आधाभन्दा अलिकति बढी लिएर एबाट पनि एउटा यतातिर आर्क बनाउनुहोस्। हेर्नुहोस् है, एबाट पनि, एबाट बाहिरपट्टि बनाइएको छ, ध्यान दिनुहोस् है। अघि हामीले यहाँ माथि बनाएका थियौँ पर्पेन्डिकुलर बाइसेक्टरका लागि, अहिले हामीले यो एङ्गलको बाइसेक्टर निकाल्दैछौँ। त्यसैले एबाट हामीले यो आर्कको आधाभन्दा बढी लेन्थ लिएर, मेजरमेन्ट लिएर एबाट एउटा पोइन्ट बनायौँ र ए आर्कलाई चेन्ज नगरिकन जी पोइन्टबाट पनि एउटा मेजरमेन्ट बनाउँछौँ। जीबाट है, सर्कलको जीबाट हामीले बनायौँ र एक ठाउँमा क्रस भएको छ। यो क्रस भएको पोइन्टलाई मैले ब्ल्याक मार्करले ओभरल्याप गरिदिन्छु, जसले गरेर तपाईहरुलाई देख्न सजिलो हुन्छ। ल हेर्नुहोस् है, एक ठाउँमा मार्क भयो। अब मार्क भएको पोइन्टलाई के गर्ने होला त? Draw the bisector of angle AOG। हामीले बाइसेक्टर त बनायौँ, and produce it to the next side to touch the circle। यो सर्कलको नेक्स्ट साइडसम्म टच हुने गरी हामीले यसलाई प्रोड्युस गर्छौँ, नेक्स्ट साइडसम्म टच हुने गरी प्रोड्युस गर्छौँ। अनि name the end points as H and D भनेको छ, यसको नामले हामीले एच र डी भनेर राखिदिन्छौँ। तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ, सेन्टरबाट जाने गरी हामीले यो बाइसेक्टर बनाएका छौँ, जसलाई चाहिँ हामीले पछिल्लो इन्डमा लगेर जोड्नेछौँ। यो बाइसेक्टरलाई पछिल्लो इन्डमा लगेर जोडेका छौँ। यहाँ यो पछिल्लो इन्ड बन्यो। यसरी हामीले यो एङ्गलको पर्पेन्डिकुलर बाइसेक्टर बनायौँ, जसको नाम चाहिँ हामीले एच र डी भनेर राख्यौँ, नाम हामीले राख्यौँ। यसै गरी यो हेर्नुहोस् है, बुझ्न गाह्रो हुन सक्छ। यतापट्टि साइडमा पनि हामीले त्यही कुरा गर्छौँ, बुझ्नु भएको छैन भने ध्यान दिएर हेर्नुहोला। के भनेको छ भने similarly draw the bisector of angle GOE। GOE भन्ने जुन यो एङ्गल छ यसको पनि हामीले बाइसेक्टर बनाउँछौँ। यसरी आधा आधा हुने गरी हामीले बाइसेक्टर बनाउँछौँ। यसको लागि हामीले जी र ईबाट एउटा आर्क लिएर यहाँ इन्टरसेक्ट गराउँछौँ। कसरी भएको छ त्यो फेरि एकचोटि हेर्नुहोला। हामीले GOE भन्ने एङ्गलको बाइसेक्टर पत्ता लगाउनको लागि ई अथवा जीबाट यो सर्कुमफरेन्समा अलिकति बढी, आधाभन्दा बढी आर्क मेजर गरेर बाहिरपट्टि एउटा आर्क बनाउँछौँ। हेर्नुहोस् है, बाहिरपट्टि एउटा आर्क बनायौँ। त्यसै गरी यही मेजरमेन्टले जी पोइन्टबाट माथि क्रस भएको ठाउँमा होइन, सर्कलको पोइन्टबाट त्यहाँ कम्पास राखेर हामीले एउटा आर्क बनायौँ। यसरी आर्क बनाउँदाखेरि यो आर्क चाहिँ क्रस हुन्छ। क्रस भएको ठाउँलाई मैले यहाँ मार्करले अलिकति बोल्ड गरिदिएको छु, तपाईहरुलाई देख्न सजिलो हुन्छ भनेर। जब यो क्रस हुन्छ, क्रस भइसकेपछि यहाँबाट हामीले एउटा लाइन ड्र गरेर पछिल्लो इन्डसम्म लगेर जोड्छौँ। Produce it to the next side to touch the circle. Next side, अर्कोपट्टिको साइडसम्म produce गर्छौँ सर्कलमा टच हुने गरी। Name the end points as B and F। यी इन्ड पोइन्टलाई हामीले बी र एफ भनेर नाम दिन्छौँ। यी पोइन्टहरू हामीले जोडौँ। जोड्दाखेरि रुलरको हेल्पले एउटा स्ट्रेट लाइन सर्कलको सेन्टरबाट जाने गरी हामीले कन्स्ट्रक्सन गरेका छौँ र कन्स्ट्रक्सन गर्दा यही स्ट्रेट पोइन्टलाई चाहिँ हामीले नेक्स्ट साइडसम्म लगेर जोड्यौँ र यसको नाम हामीले बी र एफ भनेर राख्यौँ। अब अन्तिम स्टेप्समा के भनेको छ भनेदेखि now join A B C D E F G and H। हेर्नुहोस् त, हामीले यति धेरै पोइन्टहरू बनाइसकेका छौँ, A B C D E F G H and A। यसलाई ल्याएर एसँग पनि जोइन गर्नुपर्ने हुन्छ, एउटा क्लोज फिगर बनाउनु पर्ने हुन्छ। आउनुहोस् यी सबै पोइन्टहरू चाहिँ हामीले जोइन गरौँ। यसरी जोइन गर्दाखेरि के बन्छ होला त? तपाईहरुले अन्दाज गरिसक्नु भएको छ, हामीले अक्टागनको कन्स्ट्रक्सन गर्दैछौँ, त्यसैले अक्टागन नै बन्छ। कस्तो अक्टागन बन्यो त भनेर हामीले जोइन गरिसकेपछि हेर्न सक्छौँ। तपाईहरुले रुलरको हेल्पले यसलाई, यी पोइन्टहरूलाई एक आपसमा जोइन गराएर एउटा क्लोज्ड फिगर बनाउन सक्नुहुनेछ। ल, तपाईहरुले देख्न सक्नुहुन्छ एउटा अक्टागनल सेपको अक्टागन बनिसकेको छ, रेगुलर अक्टागन। यी सबै साइडहरू बराबर छन्। तपाईहरुले मेजर गरेर हेर्न सक्नुहुन्छ, सबै साइडहरू बराबर हुनैपर्छ रेगुलर अक्टागनमा। हामीले चाहेको जस्तो रेगुलर अक्टागनको कन्स्ट्रक्सन भइसकेको छ। तपाईहरुले लेख्न सक्नुहुन्छ hence the required regular octagon A B C D E F G is formed. हामीले चाहेको जस्तो रेगुलर अक्टागन बनायौँ। यसरी हामीले आजको यस भिडियोमा रेगुलर अक्टागनको कन्स्ट्रक्सन गर्ने तरिकाबारे छलफल गर्यौँ। दुईवटा तरिकाहरूबाट हामीले रेगुलर अक्टागन बनायौँ। तपाईहरुको लागि एउटा असाइनमेन्ट छ, यो असाइनमेन्ट आफ्नो कापीमा गर्नुहोला। अघि भनेको स्टेप्सहरूलाई तपाईहरुले फलो गर्न सक्नुहुन्छ। यसलाई म पढेर पनि सुनाइदिन्छु, देख्न कठिनाई भएको अवस्थामा तपाईहरुले यहाँ पढेर आफ्नो कापीमा लेख्न सक्नुहुन्छ। Construct a regular octagon with the help of protractor. Protractor चाहियो भनेपछि इन्टेरियर एङ्गल क्यालकुलेट गर्नु पर्यो। By finding the interior angle, interior angle पत्ता लगाएर गर्नु पर्यो। Find having a side 6.5 centimeter long, यसको एउटा साइड चाहिँ 6.5 सेन्टिमिटर छ भन्नुको मतलब सबै साइडहरू 6.5 सेन्टिमिटर छन्। अघि गरेको मेथड आईलाई फलो गरेर तपाईहरुले यसलाई कन्स्ट्रक्सन गर्नु पर्यो। यसैगरी दोस्रो क्वेसनमा के भनेको छ भने construct a regular octagon inside a circle having diameter 3 centimeter. अब डायमिटर 3 सेन्टिमिटर भएको रेगुलर अक्टागन बनाउनु पर्यो। हामीलाई डायमिटर दिएको छ भनेदेखि डायमिटर 6 सेन्टिमिटर छ भने यसलाई आधा गर्दा रेडियस कति हुने भयो? 3 सेन्टिमिटर हुने भयो। तपाईहरुले कम्पासमा 3 सेन्टिमिटर मेजर गरेर एउटा सर्कल बनाउनु पर्यो अनि यही प्रोसेसहरूलाई फलो गरेर तपाईहरुले तलको क्वेसन गर्न सक्नुहुन्छ। यसरी आजको भिडियोमा हामीले रेगुलर अक्टागन कसरी कन्स्ट्रक्ट गर्ने भनेर हेर्यौँ। भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, साथसाथै च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला र भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिनु होला। आजलाई यति नै र योभन्दा अगाडिका पार्टहरू हेर्नुभएको छैन भनेदेखि तल डिस्क्रिप्सनमा लिङ्क राखिएको छ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। यस पछाडि हामीले रेक्ट्याङ्गलको कन्स्ट्रक्सनको बारेमा छलफल गर्नेछौँ र रेक्ट्याङ्गलको कन्स्ट्रक्सन नछुटाउनको लागि च्यानललाई सब्स्क्राइब गरेर बेल आइकनलाई क्लिक गरिदिनु होला। हस्त नमस्ते, have a good day.